नमस्ते, म अरुण राई, यानि कि तपाईहरुले हेर्दै आइरहनु भएको युट्युब सिरियल अलपत्रको दुखीलाल काका। तपाईहरुले हेर्दै आइरहनु भएको अलपत्र सिरियलको पात्र यानि कि निर्देशक सन्त कुमार राई विशेष परिस्थितिको कारण अब हामीलाई केही समयको लागि हामीबाट छुटिएर जाँदै हुनुहुन्छ। त्यसैले उहाँसँग तिता मिठा र रमाइला कुराहरू गर्न गइरहेको छु। नमस्ते दाजु।
नमस्कार। सम्पूर्ण यति बेला यो हाम्रो अन्तर्वार्ता अथवा हाम्रो कुराकानी हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार।
दाइ, यतिका समयसम्म सँगै रहेर काम गरियो हैन, तपाईँले चाहिँ अहिलेसम्मलाई निहाल्दाखेरि हामी सँगै काम गरियो अनि सँगै हाँसियो, खेलियो, कुदियो त्यो भिरपाखामा, तपाईँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
यो एउटा जीवनको अत्यन्तै रमणीय मोड हो, क्षण पनि हो। अब यतिका दिनसम्म अलपत्रमा काम गरिरहँदा अब जस्तै अब तपाईँहरू जस्तो भाइहरू दाईहरू अब हामी जति पनि छौँ, हामी टिमवर्क भएर काम गऱ्यौँ होइन। अब जस्तै त्यहाँ निर्देशकमा मेरो नाम भए तापनि सम्पूर्ण काम मैले गरेको थिइनँ कि। अनि अब जस्तै अरुण भाइ भयो, अब हाम्रो केदार सर हुनुभयो, अनि हाम्रो मनोजदेखि लिएर जीव सम्पूर्णको चाहिँ नि त्यहाँ निर्देशनमा भूमिका छ। नाम मेरो आए तापनि हामी सबै टिमवर्क गरेर काम गरेका छौँ होइन। अब जस्तै त्यहाँनिर गइसकेपछि अब भाइले प्राइस भाइले कथा तयारी पारिसकेपछि चाहिँ अब मेरो हातमा आउँछ होइन। अनि त्यहाँनिर आउँछ अब कहिले मैले गरिरहेको बेला पनि अब जीवी सर आएर यसलाई यसो गर्दा कसो होला होइन। जस्तै अरुण भाइकै कुरा गर्ने हो भने सन्त दाइ यसलाई यो तरिकाले जाँदा अथवा यो गर्दा कस्तो होला भन्ने खालको कुराहरू आउँथ्यो। अनि त्यसलाई सहर्ष स्वीकारेर सबैको सहमतिबाट हामीले राम्रै काम गर्ने कोसिस गऱ्यौँ र हामीले जति सक्यौँ राम्रो गऱ्यौँ, गरिरहेको छौँ। र यो अर्थमा अलपत्र त्यस्तो नराम्रो खासै पनि छैन जस्तो लाग्छ मेरो उसमा चाहिँ होइन। जतिले हेर्नुहुन्छ उहाँले राम्रै कमेन्ट गर्नुभएको छ अलपत्रको कुरा गर्नुपर्दा। अनि अब दुःख पनि धेरै दुःख पनि खेपियो अब, किनभने सुन्दरीजलको त्यो गाउँमा गएर काम गर्नुपर्ने अवस्था, अब हामीसँग पर्याप्तमा साधन पनि थिएन होइन। कहिले राति 10 बजीसम्म पनि सुटिङ गरियो आइयो, कैयौँ दिनसम्म अब पानी भयो के भयो हरेक कुराहरूसँग गरियो। अब समग्रमा म हेर्दा एकदमै म खुसी छु, सन्तुष्टि छु कामप्रति, सबै हाम्रो अलपत्र टिमको सबै के अरे भाइ बहिनीहरूप्रति सबैप्रति आभारी छु।
अलपत्र छोडेर चाहिँ विशेष गरी दाइ तपाईँ कलाकारितालाई कुन क्षेत्रतर्फ, कुन बाटोतर्फ मोड्नुहुन्छ या के प्लानिङ बनाउनु भएको छ?
अब यस्तो भयो, अब कलाकारिताबाट टाढिएर रहन त सकिँदै सकिँदैन, किनभने अब बच्चादेखि नै अब यही क्षेत्रमा केही गर्छु भनेर लाग्यो होइन। अहिलेसम्म खासै गर्न पनि केही सकिएको छैन, तर पनि एक प्रकारको जुन नसा हुन्छ नि त्यो नसा ममा पसिसकेको छ। त्यो भएर कलाकारिताभन्दा टाढा त पक्कै पनि बसेर रहन सक्दिनँ। र अहिले पनि मैले रहरले भन्दा एउटा विशेष काम र एउटा बाध्यताले गर्दा म अलपत्र छोड्दैछु होइन। अलपत्र मलाई छोड्न मन पनि छैन र एकदम एक प्रकारको पीडा पनि छ क्या अलपत्र छोड्नुमा चाहिँ। तर म नेपालमा केही समयको लागि नरहने भएँ, म नेपाल बाहिर जाँदैछु आफ्नो कामको सिलसिलामा। म त्यहाँ रहेर बाहिर आउट कन्ट्री गएर पनि म यही कलाकारिता क्षेत्रलाई नै चाहिँ नि म अँगाल्ने छु। अब समय परिस्थिति अनि अर्को मेरो बुद्धि विवेकले कतिसम्म भ्याउँछ होइन, कहाँसम्म म ठाउँ पर्छ त्यो आफ्नो ठाउँमा कुरा हो। तर म यो कलाकारिताबाट टाढिएर रहने कुरा चाहिँ हुँदैन भाइ।
अब केही म पछाडि फर्कन चाहन्छु। हामी त विशेष गरी अलपत्र सिरियलमा चाहिँ तपाईँसँग 4 एपिसोडदेखि मात्रै भेट भएको हो होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, आफ्नो बारेमा के जानकारी दिनु न।
त्योभन्दा अगाडि म लगभग 7 अब 8 वर्ष पनि हुन लाग्यो होइन, 7 वर्ष पुरा भयो। ओखलढुङ्गा हो मेरो जन्मस्थल, मेरो घर चाहिँ ओखलढुङ्गाबाट चाहिँ म जब मैले एसएलसी पास गरेँ अनि त्यहाँदेखि म काठमाडौँ कलाकारितामा प्रवेश गरेको, सङ्घर्ष गर्नको लागि म काठमाडौँ आएँ। त्योभन्दा अगाडि पनि म स्कुलै लेभलमा पनि नाटकहरू लेख्ने, नाटकहरू सो गर्ने होइन, डाइरेक्सनहरू गर्ने, आफै पनि अभिनय गर्नेहरू गरिन्थ्यो। जिल्लासम्म पनि गइयो। त्यो बेला पनि मेरो एउटा के भनौँ एउटा बच्चादेखिको नै मेरो उ थियो कि भविष्यमा गएर एउटा राम्रो कलाकार बन्छु भन्ने चाहिँ एउटा सोच थियो होइन। अनि 3 वर्षसम्म मैले त्यहाँ ओखलढुङ्गाको एउटा सामुदायिक रेडियो आफ्नो एफएम थियो, सबैभन्दा ओखलढुङ्गाको पहिलो रेडियो, त्यो रेडियोमा 3 वर्षसम्म कार्यक्रम चलाएँ। त्यहाँनिर पनि मेरो भविष्य अलिक राम्रै बन्दै गएको थियो। तर मेरो यो होइन कि किन रेडियो छोडेँ भन्ने कुरामा चाहिँ म आरजे भिजेभन्दा पनि चाहिँ नि म एउटा कलाकार बन्न चाहन्थेँ कि, त्यही भएर अब कलाकार बन्नको लागि ओखलढुङ्गामा बस्ने सम्भावना छैन होइन।
ठाउँमै आउनुपर्ने, त्यही भएर काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि अब त्यही हो, अब विभिन्न ठाउँतिर अब क्लासहरू लियो, के गरियो। अनि म भन्नुपर्दा त्यो के अरे राष्ट्रिय नाचघर जमलको चाहिँ 16औँ ब्याचको स्टुडेन्ट पनि हो होइन। अनि नाचघरबाट अनि मैले रङ्गकर्म सुरु गरेँ, त्यही हो।
भनिहाल्नुभयो है। म फेरि पछाडि नै अघिकै कुरालाई दोहोऱ्याउँछु। तपाईँले स्कुले जीवनमा पनि नाटकहरू मञ्चन गर्नु हुन्छ भन्नुहुन्थ्यो है। तपाईँलाई कुनै याद छ त्यस्तो तपाईँले गरेको नाटकको कुनै त्यस्तो मन छुने अथवा तपाईँले दर्शकले पोइन्ट गरेको कुनै त्यस्तो शब्दहरू, कुनै क्षणहरू छन्?
त्यस्तो धेरै छन्। अब जस्तै मैले प्रायः चाहिँ समय परिस्थिति अनुसारको ड्रामाहरू गर्थेँ कि। अब त्यो बेला हाम्रो स्कुले जीवनमा हामीले खास मैले मेन नाटक गर्दा चाहिँ त्यो द्वन्द्वकाल भर्खर भर्खरै चाहिँ साम्य हुँदै थियो, देशमा शान्ति आउँदै थियो, त्यो बेलाहरूमा गरिन्थ्यो। युद्ध भनेर गरेका थियौँ, अर्कोमा परिवर्तन भनेर पनि गरेका थियो होइन, धेरैवटा गरेका थियो। अनि त्यो मध्ये पनि अब एउटा सबैभन्दा मेरो जीवनकै पहिलो जस्तो सफल नाटक लाग्छ कि मलाई चाहिँ नि, त्यो एउटा सडक नाटकै गरेको थिएँ। त्यो नाटक चाहिँ मैले आफूले लेखेर आफूले डाइरेक्सन गरेर अनि म आफूले पनि खेलिरहेको थिएँ, अरूहरूलाई पनि हामी टिममा गरिरहेको थियौँ। त्यो चाहिँ हाम्रो विशेष गरी दसैँ तिहारको कार्यक्रममा चाहिँ हामीले त्यो नाटकहरू मञ्चन गरेका थियौँ। त्यो बेला चाहिँ के हुन्थ्यो भने एउटा दाजुबहिनीको चाहिँ द्वन्द्वकालले ल्याएको एउटा बिछोड होइन, त्यहाँदेखि पछाडि दाइ मऱ्यो भनिसकेपछि चाहिँ अब बहिनीले सधैँ भाइटिकाको दिनमा चाहिँ दाइको यादमा मन्दिरमा गएर दाइको सम्झनामा टिका लगाइदिने हो यस्तो यस्तो खालको कथाहरू हुन्थ्यो। तर दाइ मरेको हुँदैन थियो कि त्यो द्वन्द्वकालमा चाहिँ अब मऱ्यो भनेर फालिसकेपछि चाहिँ ऊ के अरे बाँच्न सफल हुन्थ्यो, तर ऊ पूर्ण रूपमा स्वस्थ चाहिँ हुँदैन थियो। अनि ऊ के भन्छ यो हाफ माइन्डको जस्तो हुन्थ्यो। अनि त्यस्तो क्यारेक्टर चाहिँ त्यो क्यारेक्टर मैले निभाएको थिएँ। अनि पछि एक दिन चाहिँ ठ्याक्कै त्यो तिहारकै दिन चाहिँ दाजुबहिनीको बहिनी मन्दिर जाँदै गर्दा दाइसँग ठोकिन्छ, ठोकिँदा चाहिँ त्यो थालीको फुलहरू अनि त्यो सप्तरङ्गी टिकाहरू पोखिन्छ, छरिन्छ कि। अनि बहिनीले एकदम अपशब्दहरू भनिदिने कि तँ लङ्गडो, तेरो एउटा अर्को खुट्टा पनि भाँचिदिन्छु, आँखा देख्दिनस्, यहाँ त्यहाँ यस्तो यस्तो भन्ने। अनि त्यहाँनिर अन्तिममा चाहिँ त्यो बहिनी जुन बेला दाइले एउटा पाउजु दिन्थ्यो कि बहिनीलाई तिहारको बेला दिएको थियो, त्यो पाउजु ठ्याक्कै दाइले चिन्छ। अनि त्यहाँदेखि उनीहरूको चाहिँ त्यो हुन्छ। अनि यो नाटक गर्दाखेरि चाहिँ धेरै मान्छे रोयो कि, हामीले जहाँ जहाँ सो गऱ्यौँ, सायद यो नाटक मलाई लाग्छ 100 ठाउँभन्दा कम चाहिँ गरेन होला होइन, धेरैवटा गाविसतिर पनि गरेर गरियो। त्यस बेला जहाँ सो गऱ्यो सबै रुने कि, किन पनि त्यसले मन छोयो भन्दाखेरि चाहिँ तपाईँको त्यो द्वन्द्वकाल भर्खर सिद्धिएको कथा चाहिँ त्यो द्वन्द्वकाल वरिपरि नै घुमेको थियो कि। त्यही भएर अब कतिजनाको चाहिँ द्वन्द्वकालले गर्दा छोराछोरी गुमाउनु पऱ्यो, कतिजनाको चाहिँ अब बाबुआमा गुमे, हरेक कुराहरू हो नि त। त्यो परिवेशमा भएकोले त्यो नाटक चाहिँ म कहिल्यै पनि भुल्न सक्दिनँ। धेरैजना रोएको थियो, रुवाएको थिएँ मैले, म आफू पनि रोएको थिएँ होइन। त्यही हो।
तपाईँले भनिहाल्नुभयो है दाइ, अब त्यो तपाईँले भन्नुभएको जुन सडक नाटक थियो नि, त्यसलाई चाहिँ दर्शकले अथवा हामीले हेर्न चाह्यौँ भने चाहिँ त्यसलाई के मार्फत हेर्न सकिएला?
अब त्यो अहिले युट्युबमा चाहिँ हालेको छैन होइन, अरू सामाजिक सञ्जालहरूमा पनि हालेको छैन। खासमा त्यो नहाल्नु कारण चाहिँ एउटा एकदम राम्रो कथा र एउटा भएको कारणले गर्दा त्यसलाई चाहिँ मैले सकेसम्म एउटा चाहिँ सर्ट मुभी बनाऊँ भनेर सोचिरहेको थिएँ कि। अनि अब मेरो नेपालमा रहने टाइम धेरै रहेन होइन, आफ्नो कार्यले गर्दा, त्यही भएर अब त्यो सर्ट मुभी हरेक पटक बनाउने कोसिस गर्दा त्यो खासमा बनाउनु चाहिँ तिहार, यो तिहारकै टाइम गरेर बनाउनुपर्छ, अरू बेला बनाएर हुँदैन। त्यही भएर चाहिँ त्यसलाई अलिकति मैले सकिनँ। अनि अब त्यसको फुटेजहरू छ, एउटा त्यो नाटक नै छ। अब सायद अब यता सर्ट मुभी बनाउन सकिनँ भने त्यो नाटक म हाल्छु, युट्युबमा हाल्छु, अनि तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ।
अनि तपाईँलाई लाग्दैन अहिले त पाइरेसीको चलन खुब बढिरहेछ होइन दाइ? अब तपाईँले अघि आधा स्टोरी मलाई सुनाइसक्नुभयो, दर्शकलाई पनि सुनाइसक्नुभयो होइन, अनि तपाईँको स्टोरी पाइरेसी हुने सम्भावना छ कि छैन, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब यस्तो छ, अब त्यो 100% नै त गर्न सक्दैन होइन, मैले पनि सबै कुरा त भनेको छैन। अब त्यो मेरो थिममा लिएर उसले बनाउन सक्छ भने त्यसको उसको कुरा, उसको विवेकको कुरा हो होइन। अब त्यस्तो कुरामा अब उसले बनाउँछ भने म साह्रै ऊ पनि भन्दिनँ कि, किनभने अब जसले त्यो बनाउँछ अर्काको कला, अर्काको लेखन, अर्काको विचारलाई चोरेर आफूले गर्छ, आफूले बनाउँछ भने होइन, त्यो आफैले बुझ्नुपर्छ कि त्यो कतिसम्मको ट्यालेन्ट हो, कतिसम्मको आफू चाहिँ नि आफ्नो हो करियर हो भन्ने खालको कुराहरू हुन्छन्। अब मानौँ मेरो त्यो सर्ट मुभीको स्टोरी चोरेर उसले बनाउँछ, म स्वीकार्छु होइन, उसले बनाउँछ, तर त्यो एउटा राम्रो बन्ला कि होइन, भोलि अर्को दोस्रो तेस्रो पनि उसले त्योभन्दा अझ राम्रो बनाउन सक्नु पऱ्यो नि त होइन। अनि त्यही भएर अब त्यो गर्ने मान्छेलाई म केही भन्न चाहन्न, अब ठिकै छ।
अलपत्र सिरियलबाट जाँदै हुनुहुन्छ होइन, अब पछिसम्म अथवा कलाकारिता क्षेत्रलाई चाहिँ तपाईँले अब कुन रूपले हेर्नुहुन्छ, कुन रूपले लिएर जानुहुन्छ, या अथवा तपाईँले कलाकारिता क्षेत्रबाट चाहिँ तपाईँ भूमिगत नै हुनुहुने हो, यस विषयमा पनि भनिदिनु न।
अब यस्तो छ, त्यो तपाईँहरूले अब दर्शक भयो, तपाईँहरू हुनुभयो होइन, जुन यो अलपत्र सिरियलको गोथे क्यारेक्टर छ नि, त्यही अलपत्रभित्र चाहिँ देख्न सक्नुहुन्न होला, तर त्यो गोथेको क्यारेक्टर अन्य ठाउँ देख्न सकिन्छ कि, जस्तै अब स्टेज प्रोग्रामहरूतिर भयो त्यस्तोतिरहरू म गर्छु होइन। अनि अर्को आयो अब भूमिगत हुने र नहुने कुरामा, अब मैले अघि भाइलाई भनिसकेँ होइन। अब यो कलाकारिता क्षेत्रकै एक प्रकारको नसा ममा छ कि, त्यो भएकोले म भोलि हाइलाइटमा आउन नसकुला फरक कुरा हो, तर म यो कलाकारिता क्षेत्रबाट टाढा चाहिँ कहिले पनि जान सक्दिनँ र जान्न पनि होइन। अब म हो होला अब नेपालमा बसेर म काम गर्न नसकौँला कि, तर म उता विदेशमै भएर पनि मैले गर्ने त यही क्षेत्र हो, यही पेसा हो होइन। भोलि तपाईँहरूले मलाई के अरे उसमा युट्युबतिर भयो, विभिन्न सामाजिक सञ्जालतिरहरू भयो, अनिदेखि लिएर अब मेरो चाहिँ प्लानिङ के पनि छ भने अब म त्यहाँ गए तापनि म सधैँ त्यहीँ हराउने होइन कि, म वर्षको एकचोटि नेपाल आउँछु अथवा दुईचोटि आउँछु, एउटा प्लानिङ, विशेष प्लानिङको साथमा आउँछु र त्यो मेरो प्लानिङ हुने चाहिँ सिने र नाट्य क्षेत्र नै हो। म वर्षमा एउटा काम गर्छु नेपालमा होइन, तर त्यो काम चाहिँ एउटा क्वालिटीको होस्, एउटा राम्रो होस्, सबैलाई एउटा पच्ने, सबैलाई मनपर्ने खालको काम गर्ने मेरो एउटा सोचाइ छ। अब हेरौँ समय र परिस्थितिले कतिसम्म साथ दिन्छ।
हजुर, अनि तपाईँले अब म प्रश्न सिरियलतर्फ जान्छु है। अहिलेसम्म हामीसँग काम गर्नुहुँदा तपाईँले साह्रै राम्रो लागेको, साह्रै हाँस उठ्दो र साह्रै रमाइलो लागेको दिन, पल र त्यो क्षण हामीसँग सेयर गर्नु न अलिकति।
अब सबैभन्दा रमाइलो क्षण र त्यो सुटिङ हामीले जुन गऱ्यौँ त्यो मध्येकै सबैभन्दा राम्रो एपिसोड मलाई लागेको चाहिँ मलाई लागेको चाहिँ दर्शकले चाहिँ अब उहाँहरूले कुन मन पराउनुहुन्छ त्यो उहाँहरूको हेर्ने दृष्टिकोण हो। त्यो 7 एपिसोड चाहिँ मलाई साह्रै राम्रो लाग्छ क्या, किनभने त्यहाँनिर त्यो उसको के अरे एउटा माया पाउनको लागि होइन, एउटा केटी पाउनको लागि केटीको कट्टुसम्म धोइदिएको सिनहरू छ होइन। अनि त्यो त्यस बेला लैले कान्छासँग परेको मेरो एउटा घमसन होइन, लैले कान्छाले चाहिँ मेरो ढाडमा टाँसिसकेको हुन्छ कि मलाई कुट्न लखेटिरहेको हुन्छ, म चाहिँ भाइको भाइकै गर्छु, थाहा पाउँदिनँ कि कुन बेला मेरो उसमा टाँसियो। अनि त्यहाँदेखि त्यो नेतासँग तानातान गरेको कुराहरू होइन, यी कुराहरू चाहिँ सबैभन्दा मलाई मन परेको ऊ चाहिँ एपिसोड चाहिँ 7 हो। अन्य एपिसोडहरू पनि सबै छ, त्यस्तो खासै दुःख लागेको कुनै पनि छैन होइन। हामी सबैको साथ, सबैको उसमा मायामा रहेर काम गऱ्यौँ। त्यो भएकोले मलाई समग्रमा अलपत्रको काम गर्दा एकदम रमाइलो छ, राम्रो छ, अब एकदम आनन्दित छ, एउटा अविस्मरणीय छ होइन। हरेक एपिसोडहरूमा हामीले जुन कामहरू गर्थ्यौँ, जसरी गरेका छौँ, कहिले लड्नु पर्ने, कहिले बोक्नु पर्ने, कहिले थेची माग्नु पर्नेहरू छ नि, कहिले काँक्रो चोरेर भाग्नुपर्ने, कहिले कुखुरा लगेर चाहिँ उहाँ भ्यालेन्टाइन डेमा चाहिँ नि उहाँ प्रपोज गर्नुपर्ने, योहरू छ, योहरू अविस्मरणीयहरू नै छन्। समग्रमा सबै राम्रो छ।
अनि अब म क्यारेक्टरतर्फ जान्छु है। तपाईँले क्यारेक्टर गरिरहँदा होइन, गोथे क्यारेक्टर गरिरहँदा तपाईँले आफूले त्यो क्यारेक्टरमा कति गरे या कति सन्तोषजनक हुन्छ त्यो क्यारेक्टरप्रति र कथा कस्तो पाए, त्यो क्यारेक्टर सुहाउँदो पाएँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो क्यारेक्टरकोमा कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने त्यहाँनिर अब तपाईँहरूलाई पनि थाहा छँदैछ होइन, अब त्यहाँनिर कति कुराहरू आफैले पनि सम्हाल्नु पर्ने भएकोले कि अब खुलेर एड मात्रै गर्नुपर्ने भए चाहिँ अब त्यो गोथेलाई म 100% चाहिँ नि म न्याय दिन सक्थेँ होइन। अब त्यहाँनिर चाहिँ डाइरेक्सनको पार्ट पनि हेर्नुपर्ने, स्क्रिप्टको पार्ट पनि हेर्नुपर्नेदेखि लिएर अनि म्यानेजमेन्टको कुराहरू पनि कति हामीले हेरिरहेको छौँ होइन। त्यो भएकोले गर्दा त्यो जति मैले दिनुपर्ने थियो एउटा क्यारेक्टरको के अरे गोथेको क्यारेक्टर होइन, क्यारेक्टर के अरे गोथे भन्ने को हो भन्ने कुरा चाहिँ त्यति चाहिँ मैले 100% दिन सकिनँ कि कुनै एपिसोडमा पनि। यो एपिसोडमा चाहिँ म पुरा खुलेर पुरा 100% गोथे बनेर देखाउँछु भन्ने चाहिँ म अहिले कन्सेप्ट चाहिँ बनाउँछु कि, तर त्यहाँ गएपछि के हुन्छ के हुन्छ त्यो जति मैले गर्न खोजेको ऊ चाहिँ गोथेको क्यारेक्टर चाहिँ मैले दिन सकिनँ कि। तर जति दिएँ त्यति चाहिँ अब दर्शकहरूले जो स्वीकार्नु भएको छ त्यस्तो खासै नराम्रो छ भनेर चाहिँ भन्नुभएको मैले पाएको छुइनँ। अब त्यो उहाँहरूले कसरी हेर्नुभयो, कसरी मलाई भन्नुभयो त्यो मलाई थाहा भएन होइन, तर समग्रमा अब ठिकै हो भन्नु पर्ला
अब म तपाईँको दृष्टिकोणतिर जान्छु है। अनि अब हामीलाई छोडिसकेपछि अलपत्रलाई हेर्ने तपाईँको दृष्टिकोण के हुन्छ, सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले कसरी दिनुहुन्छ होला?
होइन। अब यस्तो हुन्छ, त्यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने एउटा हामी त एउटा फ्यामिली हौँ होइन। एउटा फ्यामिलीको चाहिँ विशेष कारणले गर्दा बाउ वैदेशिक रोजगार अथवा बाहिर कतै जानु पर्दा उसले आफ्नो फ्यामिलीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो चाहिँ के भन्छ श्रीमतीलाई कसरी सम्झिन्छ त्यही रूपले सम्झिन्छु कि म चाहिँ होइन भन्न चाहन्छु। किनभने भाइहरू भनेको दाइहरू, हाम्रो टिमको बहिनीहरू जति हामी छौँ नि, हामीले काम गरिरहेको छौँ, एकदम मेरो एउटा परिवार हो कि। किनभने अब यति धेरै नजिक भएर काम गरिरहेको छ होइन। झन् अब अर्कोतिर अलपत्र त म कुनै उसमा भुल्नै सक्दिनँ कि, किनभने अब त्यहाँनिर यति बेलासम्म काम गरियो, त्यसमा मेरो एउटा माया, मैले गरेको एउटा, मैले जति त्यहाँनिर मेहनत गरेँ त्यो मेहनतहरू भयो होइन। अब यति बेला भाइहरूलाई पनि दुःख त दुःखै लागिरहेको होला अवश्य पनि, किनभने अब सँगै काम गरेर गर्दै आएको साथीलाई छोड्नु पर्दा अथवा ऊ चाहिँ टिमबाट टाढिँदा चाहिँ दुःख त अवश्य पनि होला। तर भाइहरूभन्दा बढी दुःख चाहिँ मलाई छ कि कम्तीमा पनि। किन भन्दाखेरि एकतिर म आफ्नो देश छोडेर म विदेश जाँदैछु कि, जुन मैले काठमाडौँमा एउटा लेभल बनाएको थिएँ नि त्यो अब म पाउँदिनँ कि। त्यहाँ गएर गर्नको लागि मैले अझै 10 वर्ष सङ्घर्ष गर्नुपर्छ अनि बल्ल अहिले म यहाँ नेपालमा भएको मेरो लेभल चाहिँ म त्यहाँ पाउँछु, एउटा कुरा। अनि अर्को कुरो चाहिँ अब जसरी भाइहरूसँग हामी नजिक भएर काम गऱ्यौँ नि, अब भाइहरूले चाहिँ समग्रमा सबैले चाहिँ म एकजनालाई छोड्दै हुनुहुन्छ कि, तर म त सम्पूर्णलाई छोड्दैछु नि त। त्यो अर्थमा अब म त 10-12 जना हाम्रो टिमको सबैजना साथीहरूलाई छोड्दैछु, अलपत्रलाई छोड्दैछु। त्यसले गर्दा मलाई एकदम दुःख चाहिँ दुःख लागिरहेछ होइन। राति पनि धेरै सम्झिन्छु मलाई, जब म अब यो अलपत्र छोड्दैछु अथवा म अब आउट कन्ट्री जाँदैछु भनेदेखि नै म एकदम मनमा चिन्ता लागिरहेछ, एकदम दुःख छ एक प्रकारको। अब त्यो बाहिर भनेर कसरी भन्नु होइन, अब देखाउनु पनि सकिँदैन, दुःख त धेरै दुःख छ।
हजुर, अनि म अलपत्रको तपाईँ त गहन जिम्मेवारी बोक्नु भएको मान्छे, डाइरेक्टर जस्तो मान्छे होइन। कथा प्रयास भाइले र मैले तयार गरे पनि कथा धेरै त प्रयास भाइले नै गर्छ होइन, मैले अब केही कन्सेप्टहरू दिन्छु। त्यो कथा अहिलेसम्मको तपाईँले डाइरेक्सन गरिराख्नु भएको थियो, अब तपाईँले हाम्रो लागि सुझाव दिनुपर्दाखेरि चाहिँ कस्तो कथा लिएर अगाडि बढे चाहिँ अलपत्रले जुन अहिले क्रेज पाइरहेछ नि त्यसको डबल तेर्बल पाउन सक्छ अथवा त्यही आधारमा रहन्छन्, त्योभन्दा तल जाँदैन है भन्ने खालको के जानकारी दिनुहुन्छ र सल्लाह सुझाव दिनुहुन्छ?
अब कथाको बारेमा भन्नुपर्दा चाहिँ के छ भने हाम्रो क्वालिटी, हाम्रो लेभल अनुसार एकदम हाई नै हो भन्न चाहन्छु म, राम्रै हो। तर यो क्षेत्रमा चाहिँ यस्तो अब के भन्छ स्तर नगनिँदो रहेछ कि। जस्तै अब प्रेम परियार ऊ बच्चा हो नि त होइन, बच्चा भए पनि उता अब गायन क्षेत्रमा माथि पुगिसक्यो। अब जस्तै अनुभव रेग्मी भनेको उता के अरे 9-10 वर्षको एउटा बच्चा नि, बाल कलाकार हो नि, तर उसको पनि एउटा आर्यन सिग्देलहरू दयाङ राई जस्तो एउटा उसको पनि लेभल छ कि, त्यो भएकोले त्यसमा चाहिँ यसमा उमेरले फरक नपार्दो रहेछ होइन। त्यो भएर यो कथामा उमेर अथवा हाम्रो लेभल भन्नुपर्दा भन्दा पनि चाहिँ नि म के देख्छु भने समग्रमा आजसम्म भाइहरूले जसरी कथा तयारी पार्नुभएको छ त्यो एकदम राम्रो छ, ठिकै पनि छ होइन, त्यस्तो नराम्रो कहीँ पनि भन्नुपर्ने अवस्थाहरू छैनन्। र अझ के भने अब समाज अनि दर्शक, विशेष गरी हामी कसको लागि बनाउँछौँ भन्दाखेरि दर्शकको र समाजको लागि बनाउँछौँ नि त। उहाँहरूले भोलिको दिनमा कस्तो खालको अलपत्र हेर्न चाहनुहुन्छ कि अनि कुन रूपमा के अरे हेर्न चाहनुहुन्छ, त्यो दर्शकहरूको सल्लाह सुझाव प्रतिक्रियालाई मध्यनजर राखेर चाहिँ भाइहरूले कथा बनाउनु होला। र आजसम्म हामीले जति काम गऱ्यौँ, जुन लेभलमा काम गरेका छौँ, योभन्दा उत्कृष्ट बन्छ र बन्नुपर्छ भन्ने मेरो धारणा पनि हो। किनभने अब हिजोको दिनमा हामी सबै आलो काँचो भएर आयौँ होइन, आज यहाँसम्म यतिसम्म झन्डै एक वर्ष पार गर्न लाग्यौँ। यतिसम्म आउँदाखेरि चाहिँ अब समग्र हामी पनि धेरै कामको अनुभवहरू पनि लिइसकेका छौँ कि क्यामेराको एङ्गलदेखि लिएर स्टोरीदेखि लिएर अनिदेखि लिएर चाहिँ अब कसरी काम गर्ने, कसरी के गर्ने भन्ने कुरो धेरै कुराहरू हामीमा त्यो एउटा विकास भइसकेको छ। अब एक्टरकै कुरा गर्ने हो भने पनि चाहिँ नि अब हिजोको एक्टर र आजको एक्टरमा धेरै डिफ्रेन्स छ कि, त्यो भएकोले यो सबैले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। त्यो भएकोले अबको दिनमा अलपत्र योभन्दा अझ राम्रो हुनेछ र म सम्पूर्ण अलपत्र टिमलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु होइन। मिहिनेत गर्नुहोला भाइहरू, सबैको मिहिनेत राम्रो देखिन्छ, राम्रो छ। अब उसमा सिरियलमा पनि देखिरहेको छ, सिरियल भन्दा पनि हामी जुन पर्दा पछाडि बसेर काम गरिरहेको छौँ नि हामीलाई थाहा छ सबैको मिहिनेत राम्रो छ। अझ मिहिनेत राम्रो गर्नु होला होइन, र यसलाई अझ राम्रो बनाउनु होला कि भोलि एउटा चाहिँ के भन्छ नेपालको एउटा प्रतिनिधित्व गर्न सक्ने खालको एउटा चाहिँ अलपत्र सिरियल बनाउनु होला, मेरो शुभकामना छ।
धन्यवाद यहाँलाई यति धेरै राम्रो सल्लाह सुझाव दिनुभएकोमा। र तपाईँलाई अब जान्छु तपाईँको डाइरेक्सन पक्ष जुन थियो त्यो तपाईँले कम्पनीलाई छोडिदिनुहुन्छ या कम्पनीले मिलाउँछ, म डाइरेक्सन कसलाई दिन्छ थाहा भएन भन्नुहुन्छ, या तपाईँले कसैको जिम्मामा छोडेर जानुहुन्छ?
होइन, अब यस्तो छ, अब त्यो मेरो समग्र होइन अलपत्र होइन, हाम्रो मेन पहिलो हाम्रो कम्पनी छ, कम्पनीसँगै लिएर चाहिँ हामी टिम छौँ होइन, टिमवर्क भएर काम गरेका हौँ। हिजो मैले जन्माएको होइन, मैले नै चाहिँ नि गर्छु भनेको होइन कि हामी टिमले बसेर गऱ्यौँ नि त, जसरी गऱ्यौँ होइन। त्यसै गरी अब मैले अब म त मेरो लागि त अब तपाईँहरू सम्पूर्ण बराबरै हो कि, अरुण भाइ पनि मेरो उस्तै हो, केदार सर पनि उस्तै हो, जीबी सर पनि उस्तै हो, अनि भाइहरू पनि उस्तै हो, बहिनीहरू पनि उस्तै हो, सबै उस्तै हो कि। अनि त्यसैले अब म कुनैले पनि चुज गर्न सक्दिनँ, मेरो लागि बराबरै हो क्या, सबै बराबरै हो कि। त्यो भएकोले डाइरेक्सन उहाँले गर्नु, अनि चाहिँ नि कथा उहाँले लेख्नु, उहाँलाई खेलाउनु, उहाँलाई निकाल्नु भन्ने मेरो मबाट हुँदैन होइन। अब म चाहिँ के भने समग्र अब मैले कम्पनीसँग कुरा गरिसकेको छु र मेरो चाहिँ जब मेरो यो प्रोसेस थियो नि बाहिर जाने, त्यो प्रोसेस हुँदाखेरि चाहिँ नि मैले कम्पनीसँग कुरा गरेको छु, भाइहरूसँग पनि हामी मिटिङमा बार बार कुरा गरिरहेको छौँ होइन। अब म बसुन्जेल नेपालमा म काम गर्छु, म छु होइन, मलाई साथ दिनु होला र साथ पनि दिनुभयो। र म जब बाहिर जानुपर्ने अवस्था आउँछ नि, त्यस बेला म तपाईँहरूको हातमा सुम्पिन्छु, अनि कम्पनी अनि हाम्रो चाहिँ अलपत्र टिम बसेर अनि तपाईँहरूले निर्णय गर्नुहोला, तपाईँहरूको मध्येबाट नै काम गर्नुहोला, डाइरेक्सन कसले गरे पनि अब सबैको हात रहोस् होइन, यहाँनिर कसैको चाहिँ खिचातानी नहोस्, कसैले तँ राम्रो तँ नराम्रो, मेरो क्यारेक्टर कम भयो, मेरो क्यारेक्टर धेरै भयो, मेरो चाहिँ राम्रो लेख्दिनँ भन्ने खालको कुराहरू नगर्नु होला होइन। समग्रमा अब मिलेर काम गर्नु होला। अग्रिम शुभकामना छ। अब डाइरेक्सन कसले गर्नुहुन्छ अब छलफल गर्नु होला होइन। अनि त्यहाँदेखि लिएर चाहिँ अब स्क्रिप्ट राइटरको स्क्रिप्टको कुराहरू भयो। अब एउटा मान्छेले के हुन्छ भने हाम्रो प्रयास भाइले विशेष गरी अब अरुण भाइको साथ र प्रयास भाइको लेखनमा चाहिँ अहिले हाम्रो धेरै जति तयारी भएको छ भने अब त्यो कति कुराहरू चाहिँ के हुन्छ भने त्यो प्रयास भाइले लेख्दा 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 उसको सिद्धिसकेको हुन्छ कि उसले देखेको सबै कुरा। त्यो भएकोले अर्को जस्तै अरुण भाइले भयो, अब अरुण भाइको विचारमा ढाल्ने हो कि होइन, लेखनमा ढाल्ने हो कि भन्ने कुराहरू हुन्छन्। अब समग्रमा मिलेर काम गर्न सक्यो मेरो लागि चाहिँ त्यो हो। म जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि जीवनको अन्तिम बिन्दुसम्म म अलपत्रको सँगै रहनेछु कि अलपत्र छोडेर म जान्न। यहाँ कि मलाई पर्दामा देख्न सक्नुहुन्न तपाईँहरूले होइन, पर्दा पछाडि रहेर तपाईँहरूलाई साथ दिन्छु, सहयोग दिन्छु, कसरी हुन्छ के गरी हुन्छ, र अलपत्रलाई म सधैँ हेर्छु र सेयर गर्छु, अलपत्रलाई सधैँ माया गर्न चाहन्छु। यति हो एउटा मेरो एउटै मात्र मेरो भनाइ के छ भने सम्पूर्ण हाम्रो टिम हुनुहुन्छ, तपाईँहरूले एकदम राम्रोसँग मिलेर हातमा हात मिलाएर सल्लाह सुझाव प्रतिक्रियामा गएर कुनै पनि नराम्रो कुरामा वाद विवाद नगरिकन एकदम राम्रोसँग लानु होला। अग्रिम शुभकामना छ अलपत्र टिमलाई।
अन्त्यमा जाँदा जाँदै चाहिँ तपाईँको अथवा गोथे क्यारेक्टरमा रहेर चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ
है। आजसम्म मलाई है अलपत्रमा हेरेर साथ दिनुभयो है, माया गर्नुभयो, सधैँ हाम्रो अलपत्रलाई हेरिदिनु भयो है, सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। अब म अलपत्रमा अब यो अर्को एपिसोडबाट मलाई देख्न पाउनुहुन्न नि है, त्यही भएको कारणले गर्दा म अलपत्रमा नआए पनि सधैँ तपाईँहरूको साथमा रहन्छु, तपाईँलाई माया गरिरहन्छु भन्न चाहन्छु नि त है।
अन्त्यमा तपाईँको यो कपाल बिग्रेमा म माफी माग्न चाहन्छु। साथै यति बेलासम्म तपाईँले कुरा गरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँको आगामी दिनहरू राम्रोसँग बितोस्, तपाईँको विशेष गरी बाँकी जीवनको उत्तरोत्तर प्रगतिको लागि म अरुण राई र सम्पूर्ण अलपत्र परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
यति बेलासम्म आजको दिनसम्म जसरी अलपत्र टिममा तपाईँहरू सबैले मलाई साथ दिनुभयो, हाम्रो एउटा सहकार्य भयो होइन, सहकार्य मार्फत काम गर्न पाइयो, यसको लागि म सम्पूर्ण अलपत्र टिमको साथीहरूलाई म अलपत्र छोडेर जाँदै भए पनि उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद, जसरी मलाई माया गर्नुभयो, साथ दिनुभयो होइन। र अबको दिनमा पनि अलपत्र एकदम योभन्दा धेरै राम्रो र धेरै राम्रो बन्दै जाओस्। अलपत्रलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद फेरि एकचोटि तपाईँलाई।